आज हामी चिकन पकौडा बनाउन लाग्यो है। चिकन पकौडा भनौँ कि कुखुराको चाहिँ के टाउको घाँटी खुट्टा छ लोकल कुखुराको, तर हामीले फेरि बनाउने घिउमा हो गाइस, देख्न सक्नुहुन्छ घिउ।
घिउमा होइन दाइ, गाईको घिउ।
हजुर चाहिँ नहोला है गाइस।
के को घिउ दाइ हो?
यो त गाईको घिउ चाहिँ
हजुर।
चौरीको च्याम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै। मान्छेलाई भनेको होइन यो घिउलाई ब्युटी भनेको कि पुरा
मान्छेलाई चाहिँ किन नभन्ने दाइ?
मान्छेलाई पनि भन्छु, तपाईँहरूले कमेन्ट गर्नुभयो भने जसले राम्रो कमेन्ट गर्छ उहाँलाई भन्छु। यस्तो दामी यहाँ घिउमै ल्याएर देखाइदिउँ न हजुर। ल फेरि तपाईँहरूले यो घिउमा पकाएपछि चाहिँ तपाईँको ल ल यति भए पुग्यो होला होइन।
मैले देखाइरहेको छु त यहाँ। यो घिउ यस्तो डेन्जर घिउ छ यार। अलि यसले चाहिँ तर पनि भयो पुग्छ दाइ। यहाँ
त्यो सबै कुरो बनाएर राखेको छु
यो मासु, टाउको, खुट्टा, घाँटी, आग्राम बग्राम। यो चाहिँ बेसन पिठो हो दाइ।
हजुर।
रेडी
लु टाउको देख्दैन कि हो? देख्दैन
देख्छ टाउको हेरौँ दाइ, टाउको होइन त्यो।
हजुर। टाउको घाँटी
यस्तो गरेपछि त कस्तो होला दाइ, चुरुम चुरुम होला।
त्यही त नि। ल गाइस खत्रै तर्क्यो लोकल भालेको टाउको हेर्नु त, नौसिङ्गे भाले
त्यो क्लेस तेलले चाहिँ हाल्नुपर्ने हो कि दाइ?
हातमा पोल्छ भनेर पोल्दैन, म कममा हाल्छु, तेल चाहिँ जल्ने जल्ने।
जलेछ दाइ।
ल ल गाइस देख्न सक्नुहुन्छ है, खतरा आयो कुखुराको घाँटी टाउको।
होइन, तपाईँले पहिला नेपालमै यस्तो बनाउनु भएको थियो होइन र?
मैले बनाएको छु,
अब गएर चाहिँ त्यसलाई प्राथमिकता दिनुहुने कि
हेरौँ अब के हुन्छ, गर्नु पर्ला त्यस्तै। अब
कति बस्नु अर्को देशमा दाइ?
त्यही त नि
नेपालमा पनि केही रोजगारी गरेर बस्नुपर्छ, केही व्यवसाय गरेर।
विचार त्यही गर्दैछ हजुर, के गर्नु। ल चमाचम ब्युटी लभली सुपर हिट नौसिङ्गेको मासु गाइजहरू।
मासु जति अर्कोले लाग्यो होला।
त्यही त नि टाउको र खुट्टा बाँकी रहेको अनि के। ल रेडी भयो गाइजहरू, अब चाहिँ पाक्यो। यस्तो टाउको हेर्न चरम चरम खानुपर्छ अब यो टाउको खतरा छ यार।
खालि बेला लाग्यो क्या सिक्दा बढी लाराङ भन्दा
छुकु बङ्गे त्यही नआएर आइसक्यो नि जम्मा ठिकै त यार।
अरे हँ
ल आस्याङ गाइला सल्झ्यो त या
आस्याङ गाला सोल्छ त आस्याङ गाला जुरी च्यारी म आस्याङ
अङ्कम। अब यति छ
यहाँ like this पुटाले पिचोरे त पुने पुने।
त पिजोरे चेपा कुनै त अब आई बेसी बेसी।